यो भिडियो चाहिँ डिभी लटरी 2026 परेर चाहिँ नेपालमा रहनुभएका साथीहरू जो एप्लाई गर्दै हुनुहुन्छ, जसको प्रोसेस चलिरहेको छ, जसको सेकेन्ड लेटर आयो, मेडिकल गइराख्नु भएको छ, इन्टरभ्यूको प्रोसेस भइरहेको छ, अथवा तपाईँ भिजा बुलेटिन अपडेट कुरेर बस्नु भएको छ र सेकेन्ड लेटरको प्रतीक्षामा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो। अहिले पछिल्लो समयमा राष्ट्रपति डोनाल्ड ट्रम्पले डिभी लटरी कार्यक्रमलाई स्थगित गर्ने भन्ने न्युजहरू तपाईँले सुनिसक्नु भएको होला, हेरिसक्नु भएको होला। यसले तपाईँहरू विचलित भइराख्नु भएको छ, तपाईँको मनभित्र एक प्रकारको पीडा उत्पन्न भइरहेको छ, त्यो स्वाभाविक पनि हो। तर ठ्याक्कै यो 2026लाई नै असर गर्ने अर्थात् 2026लाई नै स्थगित गर्ने भन्ने आधिकारिक कुराहरू चाहिँ अहिलेसम्म बाहिर आएको छैन। आइसके पछाडि यो पनि डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी, यहाँको गृह मन्त्रालयले, त्यसपछि युएससिआइएसले यिनीहरूले आफ्नो आधिकारिक रूपमा अपडेट गरिसकेपछि मात्रै थाहा हुने कुरा हो। तर अहिले चाहिँ अपडेट गरेको छैन। यसले जहाँसम्म लाग्छ अब नयाँ खुल्ने डिभी लटरीको प्रक्रियाहरूलाई चाहिँ असर गर्ने हो, तपाईँहरूलाई काहीँ पनि असर गर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत आकलन हो। अब धेरैजसो व्यक्तिहरू अन्तर्वार्तामा यो अहिले सरसर्ती हेर्नु भने मसँग जोडिएका धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको यो तीनवटाको चरणको अन्तर्वार्ता, यो महिना भइसकेको तीनवटा चरणको अन्तर्वार्तामा चाहिँ धेरै व्यक्तिहरूको भिजा एपीमा गएर बसेको, कसैको भिजा रिजेक्ट नै भएको र कतिपय व्यक्तिहरूको चाहिँ सानसानो केसले चाहिँ एपीमा राखेको भनेर धेरै व्यक्तिहरूको गुनासो आएको छ। किन यस्तो भइरहेको छ, अब तपाईँले त्यहाँबाट बस्नको लागि के गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा चाहिँ म यो भिडियो तपाईँलाई सविस्तार भन्दैछु। त्यसकारण भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यी यस्तै नयाँ जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीले अगाडि नै युट्युब च्यानलमा राखिसकेका छौँ, सबै भिडियोहरू हेर्नुहोला, तपाईँहरूको लागि फाइदाजनक हुनसक्छ, ताकि तपाईँले काहीँ पनि मिस आउट नगर्नुहोस्, एकपटक पाएको अवसर चाहिँ नगुमाउनुहोस्। अब हाम्रो मुख्य विषयवस्तुतर्फ लागौँ। यदि तपाईँ अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अन्य साथीहरूलाई जानकारीको लागि सेयर गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँको डिभी लटरी कार्यक्रममा हामीले जस्तो बाहिरबाट सोच्छौँ त्यस्तो भास्ट र गाह्रो भन्ने त्यहाँ केही पनि हुँदैन। हाम्रो सबै मनको भ्रम हो, जुन कुरा मैले फेस गरेर यहाँसम्म आइसकेँ र यो नहोस् भनेर तपाईँहरूलाई सहयोग गर्ने हेतुले 2025 का साथीहरूलाई अझ सहयोग होस् भन्ने हेतुले हामीले यो च्यानल पनि स्टार्ट गरेका थियौँ। जब तपाईँले DS-260 form apply गर्ने टाइममा यदि तपाईँले केही डिभी भर्ने टाइममा मिस्टेक गर्नुभएको थियो, तपाईँको मुख्य कुराहरू डेट अफ बर्थ, नेम, त्यसपछि अन्य कुराहरू मिस्टेक थियो भने पनि त्यो सच्याउने टाइम चाहिँ DS-260 form apply गर्दाखेरि हो। यदि तपाईँले त्यहाँ पनि अझ सच्याउनु भएको छैन, मेजर मिस्टेक छ भने सामान्य कुराहरू सच्याउनको लागि चाहिँ सेकेन्ड लेटर आइसकेपछि सच्याउन मिल्छ। तर थप्ने कुराहरूमा मेजर मिस्टेक के हुन्छ भने जस्तो बिहे भइसकेको मान्छेले सेकेन्ड लेटर आइसकेपछि याद गर्नु, अहिले पछिल्लो समयमा जोखिम मानेको, किनकि धेरै कुराहरू टाइट चेक भइरहेको छ। सानसानो कुराहरू तपाईँले मिसइन्फर्मेसन दिनु, त्यहाँनिर तपाईँलाई सोधिएको कुराहरू करेक्सन गरेर सोधिएको कुराहरू अकमकाउनु, भन्न नसक्नु, भर्खरै न्युली म्यारिड गर्नुभएको छ, कतिपय व्यक्तिहरूले सामाजिक परम्परा अनुसार बिहे गरेको भनेर भनिन्छ, तर केही गरी चाहिँ केही छ फोटोहरू भनेर सोधियो भने बोल्न नसक्नु, उनले क्रस क्वेसन गर्छन्। जस्तो बिहे नै नगरेको मान्छेले पहिला बच्चा कहाँ थियो भनिन्छन्, बच्चा नभएको मान्छेलाई चाहिँ यहाँभन्दा अगाडिको बच्चा के थियो भनेर भन्ने कुरा हुन्छ, डिभोर्स किन गर्नुभयो जस्ता क्रस क्वेसनहरू गर्दाखेरि अकमकिनु भयो, साँच्चीकै हो कि भन्ने खालको शङ्का लाग्यो भने चाहिँ तपाईँको भिजा एपीमा राख्ने हो। दोस्रो कुरो, तपाईँले चाहिने आवश्यक डकुमेन्टहरू धेरै चाहिँदैन। तपाईँको डिभी परेको व्यक्तिले प्लस टूका डकुमेन्टहरू जस्तो चाहिन्छ भने तपाईँको डिभी परेकोसँग डिपेन्डेन्ट हुने व्यक्तिको भनेको पुलिस रिपोर्ट र बर्थ भेरिफिकेसन सर्टिफिकेट चाहिने, अरू चाहिने होइन। यी आवश्यक कागजपत्रहरू तपाईँले साँच्चीकै मिलाउनु भयो र रियालिटी कुराहरू लिएर जानुभयो। यदि बिग्रिएको केही कुराहरू छ भने DS-260 form unlock गरेर सच्याउनु भयो, तर मेजर कुराहरूमा मात्रै, सामान्य कुराहरूले उसले नजरअन्दाज गरिदिन्छ। र तपाईँले स्पोन्सर सम्बन्धी लिएर जानुपर्ने welcome letter र 1014 ट्याक्स फाइलमा चाहिँ प्रपरली गाइड जति उसले गाइडलाइन्स दिएको थियो यति चाहिँ कम्प्लिट हुनुपर्छ भनेको थियो, त्यस्तो छ भने चाहिँ तपाईँले यदि पुग्दैन भने चाहिँ अर्को इन्कम भएको स्पोन्सर पनि खोज्न सक्नुहुन्छ। तर स्पोन्सरको हकमा भने अमेरिकी एम्बेसीले यदि नपुग्ने अवस्था देख्यो भने तपाईँलाई भिजा होल्ड गर्दैन। के भन्छ भने तपाईँले फेरि पुनः अर्को स्पोन्सर खोजेर हामीलाई उहाँको 1014 ट्याक्स फाइल पठाउनु होला, welcome letter पठाउनु होला, हामी तपाईँको भिजा इस्यु गरिदिन्छौँ भनेर सिधै भन्छ। तर त्यसको कारणले गर्दाखेरि रोकेका धेरै केसहरू छैनन्। तपाईँको आफ्नो मुख्य डकुमेन्टमा भएको विवरण र त्योसँग डाटा म्याच हुन्छ कि हुँदैन, तपाईँले दिएका कुराहरू कतिको झुटो छ कि छैन, र तपाईँलाई सामान्य प्रश्नहरू गरिन्छ, त्यहाँ हार्ड प्रश्न पनि हुँदैन। तपाईँले जे जे कुरा डकुमेन्टमा राख्नुभएको छ त्यही अन्तर्गत गरिने प्रश्नमा तपाईँ कतिको अकमकाउनुहुन्छ, तपाईँलाई क्रस क्वेसन गर्दाखेरि कतिको तपाईँ होइन भन्ने जस्तो अर्थात् तपाईँ हो कि होइन भन्ने जस्तो कतिको कन्फ्युज हुनुहुन्छ भन्ने खालको कुराहरू तपाईँको फेसमा हेरेर फेस रिड गरेर उनीहरूले अहिले पछिल्लो समयमा केही गाह्रो बनाएको अवस्था छ। तर त्यस्तो तपाईँले सोचेको जस्तो गाह्रो र त्यस्तो धेरै अप्ठ्यारो परिस्थिति चाहिँ पक्कै पनि सिर्जना हुँदैन। आशा छ डिभी विनर 2026 का साथीहरू कोही पनि निराशा हुनुपर्ने छैन। तपाईहरूको पालो क्रमबद्ध रूपले आउनेछ, यसले तपाईहरूलाई असर गर्ने छैन। मैले भन्थेँ भन्नु होला यो भिडियोमा, डिभी विनर 2026 का साथीहरूलाई चाहिँ पक्कै पनि अहिलेको न्युजहरूले छुँदैन। ढुक्क हुनुहोस्, आफ्ना डकुमेन्टहरू प्रपरली रूपमा राख्नुहोस्। विवाह गरेर आउन चाहने व्यक्तिहरूले अलरेडी विवाह गरेर सामाजिक परम्परा अनुसार विवाह गरेर तपाईँहरूले सेकेन्ड लेटर आउनुभन्दा अगाडि नै याद गर्नुहोला, बच्चा जन्मेको छ भने अगाडि नै याद गर्नुहोला ताकि तपाईँहरूको लागि पछि सहजीकरण हुन्छ। यस्तै नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँहरूले हामीलाई टिकटक आइडी, फेसबुक आइडी र युट्युबमा तपाईँले फलो सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। केही कुराहरू भएदेखि तपाईँको मनभित्र लाग्यो भने तपाईँले कमेन्ट बक्समा छोड्नुहोला।